निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारीको अपिल। ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगको अपिल। गैरकानुनी क्रियाकलाप गर्नेलाई तत्काल कारवाही हुने। बिना बर्दीमा हामी गौँडा गौँडामा बसेका छौँ, आचारसंहिता छल्ने प्रयास नगर्नुहोस् भन्दै निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको चेतावनी। चुनाव प्रचार प्रसार गर्न भेलुबाजेलाई 2000 रुपैयाँ दिएको हो भन्दै निर्वाचन आयोगले एमाले नेता सूर्य थापालाई सोध्यो स्पष्टीकरण। दाङका 4वटा मतदान केन्द्र महिला कर्मचारीको जिम्मामा। स्थिर समयमा आचार संहिताको उल्लङ्घन, कतै भोज कतै मध्यरातमा मागियो भोट। चितवनका मतगणना स्थलमा तार जाली र सीसीटीभी जडान। गोर्खामा पनि सीसीटीभी र तार जाली सहित मतगणना स्थल तयार। सोलुखुम्बुको फुर्के मतदान केन्द्रमा खटिएका एक मतदान अधिकृत मृत भेटिए। आज विश्व शौचालय दिवस। सार्वजनिक शौचालय नहुँदा भोग्नुपर्ने समस्या जस्ताको त्यस्तै। निर्वाचन हुने दिन भोलिको मौसम सफा हुने, आज भने केही ठाउँमा सामान्य बदली। भोलि विमानस्थल जाने र बाहिरिने गाडीलाई सवारीको अनुमति पत्र आवश्यक नपर्ने। सिट क्षमताभन्दा बढी टिकट काटेर यात्रु अलपत्र पारेपछि निगमलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्टीकरण सोध्यो। निर्वाचन आयोग नजिकै क्रान्तिकारी माओवादीको प्रदर्शन। ढुवानी नहुँदा हुम्लाको चामल नेपालगञ्जमै थन्कियो। इक्वेडरको एक कारागारमा झडप, 10 जना कैदीबन्दीको ज्यान गयो। र कतार विश्वकप फुटबलको तयारी अन्तिम चरणमा, रङ्गशालाभित्र जाँड रक्सी प्रतिबन्ध। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर, निर्वाचनसँग सम्बन्धित महत्त्वपूर्ण समाचारहरू हामी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारीले अपिल गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन अपिल गर्नुभएको छ। शनिबार एक सन्देश जारी गरी राष्ट्रपति भण्डारीले मतदान नागरिक अधिकारको उच्चतम अभ्यास भएकाले सबैलाई उत्साहपूर्वक सहभागिता जनाउन आग्रह गर्नुभएको हो। उहाँले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्र सेवक तथा सम्बद्ध सबैमा आह्वान समेत गर्नुभएको छ। आवधिक निर्वाचनले जनतामा निहित सार्वभौम सत्तालाई औपचारिक रूपले अभिव्यक्त गर्दै राज्य शक्तिको वास्तविक स्रोत जनतामा रहेको प्रमाणित गर्ने उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले मतदान गर्न योग्य सबै नागरिकहरूलाई ढुक्क भएर आफ्नो मताधिकारको उपयोग गर्न अपिल गरेको छ। मतदानको अघिल्लो दिन आज आयोगमा विशेष पत्रकार सम्मेलन गरेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म नजिकको मतदान केन्द्र गएर संविधानले दिएको मौलिक हक अन्तर्गत पर्ने मतदानको सदुपयोग गर्न आग्रह गर्नुभयो। थपलियाले भयमुक्त, स्वतन्त्र र निष्पक्ष ढङ्गले चुनाव सम्पन्न गराउनका लागि आयोगले व्यवस्थापकीय र सुरक्षाका सबै तयारी पूरा गरेकाले कसैको डर, धम्की र लोभमा नपरे आफूलाई मन परेको उम्मेद्वार र पार्टीलाई मत दिन पनि आग्रह गर्नुभएको छ। सकभर सबै कर्मचारी र नागरिकले मतदानमा भाग लिन पाउन् भनेर सरकारले भोलि र पर्सि सार्वजनिक बिदा दिएको उल्लेख गर्दै थपलियाले आफूले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने अधिकारको पूर्ण उपयोग गर्न पनि अपिल गर्नुभएको छ। निर्वाचन आयोगले गौँडा गौँडामा बिना वर्दीका सुरक्षाकर्मी खटिएको भन्दै निर्वाचन आचारसंहिता उल्लङ्घनको प्रयास नगर्न चेतावनी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थिर समयमा प्रलोभनमा पार्ने तथा धम्कीका घटना समेत हुन सक्नेतर्फ सचेत भएर बिना वर्दीका सुरक्षाकर्मी परिचालन गरिएको बताउनुभयो। आचारसंहिता उल्लङ्घन गर्नेलाई तत्काल कारवाहीको दायरामा ल्याउनेदेखि गोप्य जानकारी गराउने काम बिना वर्दीका सुरक्षाकर्मीबाट भइरहेको उहाँले बताउनुभयो। आयोगका निर्वाचन आयुक्त भण्डारीले निर्वाचन प्रचार प्रसारका क्रममा कम मात्रै आचारसंहिता उल्लङ्घन भएको तर स्थिर समयमा बढी आचारसंहिता उल्लङ्घन हुन सक्ने बताउनुभयो। यस्तै आफू र आफ्ना दलका प्रतिनिधि जिताउनका लागि अन्तिम समयमा अझै बढी दलका नेता र उम्मेद्वारहरू लापरवाही गर्न सक्ने भन्दै आयोगले त्यही अनुरूप नियन्त्रण र नियमन गर्ने व्यवस्था मिलाएको पनि उहाँको भनाइ छ। निर्वाचन आयुक्त भण्डारीले आयोगलाई आचारसंहिता कडा गरेन भन्ने आरोप लाग्दै आएकाले त्यसलाई चिर्न र कानुनको कार्यान्वयन गराउन यसपटकको निर्वाचनमा आयोगले आचारसंहितामा कडाई गरिरहेको बताउनु भएको छ। उहाँले आचारसंहितामा कडाई नगरे स्वच्छ, निष्पक्ष भयरहित निर्वाचन हुन नसक्ने भन्दै निर्वाचनलाई पूर्ण रूपमा सम्पन्न गर्न आयोग हर क्षण लागेको पनि प्रश्न पार्नु भएको छ। निर्वाचन आयुक्त भण्डारीले उम्मेद्वार, कार्यकर्ता र राजनैतिक दलहरूलाई आयोगले कानुनद्वारा निषेध गरेको विषयवस्तु र निर्वाचनलाई धक्का पुग्ने काम बाहेकका गतिविधि गर्न रोकेको स्पष्ट पार्नुभयो। उहाँले नागरिकहरूलाई पनि चुनाव बिथोल्ने किसिमका गतिविधि बाहेक अन्य कुनै कुरामा निषेध नगरेको बताउनु भएको छ। निर्वाचन आयोगले प्युठानमा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सूर्यबहादुर थापालाई पुनः स्पष्टीकरण सोधेको छ। मिनबहादुर बुढा भेलुबाजेलाई 2000 रुपैयाँ दिई आफ्नो चुनाव प्रचार प्रसार गराएको भन्ने समाचार प्रकाशन भएको प्रति ध्यान आकर्षण भएकाले स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। निर्वाचन आचार संहिताका उल्लेखित व्यवस्थाको प्रतिकूल हुने गरी तपाईँले मिनबहादुर बुढा भेलुबाजेलाई नगद वितरण गर्नुभएको हो होइन? तपाईँले मिनबहादुर बुढा भेलुबाजेलाई नगद रकम वितरण गरेको भए निर्वाचन आचार संहिताको उल्लङ्घनमा तपाईलाई किन कारवाही हुनु नपर्ने हो, स्पष्टीकरणमा भनिएको छ। आयोगले पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोगको इमेल ठेगाना ecn.ppm@election.gov.np मा वा जिल्ला निर्वाचन कार्यालय प्युठानमा प्राप्त हुने गरी लिखित स्पष्टीकरण पेश गर्न थापालाई निर्देशन दिएको छ। केही दिन अघि प्युठानमा भएको एक कार्यक्रममा मिनबहादुर बुढाले एमाले उम्मेद्वार थापाले आफूलाई 2000 रुपैयाँ दिएर आफूलाई चुनाव प्रचार गर्न लगाएको भन्नुभएको थियो। भोलि आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि दाङको 4 मतदान स्थलमा महिला कर्मचारीहरू मात्र खटिने भएका छन्। 4 मतदान स्थलमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, सहयोगी र सुरक्षाकर्मी पनि सबै महिला नै खटिने भएको बताइएको छ। मतदान अधिकृतदेखि सहयोगीसम्म महिला महिला मात्रैलाई जिम्मेवारी दिएको प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। घोराई उपमहानगरपालिका 18 मा रहेको आधारभूत विद्यालय बेलघारीको मतदान केन्द्र क, त्यही विद्यालयको केन्द्र ख, घोराई 17 मा रहेको प्रावि हरिद्वारको ग केन्द्र र घोराई 17 कै गोरक्ष रत्ननाथ मावि चौघेराको क मतदान केन्द्रमा महिला कर्मचारीले चुनाव गराउने बताइएको छ। चुनावको स्थिर समयमा आचारसंहिता उल्लङ्घन भएको पाइएको छ। भोलि हुने मतदानका लागि 48 घण्टा अगाडि अर्थात् बिहिबार मध्यराति 12 बजेदेखि नै स्थिर समय मौन अवधि सुरु भएको थियो। तर विभिन्न जिल्लामा दल तथा उम्मेद्वारहरूले आचारसंहिता उल्लङ्घन गरेका छन्। धादिङको क्षेत्र नम्बर 2 ख प्रदेशसभा उम्मेद्वार राप्रपाका डम्बर तामाङ, नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत सिंहखडाले मतदाता जम्मा पारेर मत माग्दै हिँडेको गुनासो छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रतिनिधि सभा उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेले बेनीघाट रोराङ, नेकपा माओवादी केन्द्रका प्रदेशसभा उम्मेद्वार शालिग्राम जमरकट्टले गजुरी गाउँपालिकामा मतदातासँग मत मागेको स्थानीय बासिन्दाले सामाजिक सञ्जालमा लेखेका छन्। रुबी भ्याली गाउँपालिका 5 3 चेतमा मतदातालाई जम्मा गरेर भोज समेत गरिएको छ। त्यस्तै दैलेखमा मतदाता प्रभावित पार्न रातको समयमा मतदातालाई भेला पार्ने, सामाजिक सञ्जालमा प्रचार गर्ने र पोस्टर टाँस्ने काम भइरहेका छन्। नारायण नगरपालिका 8 को दलित बस्तीमा पालिका अध्यक्ष र उपाध्यक्षले स्थानीयलाई भेला पारेर नेकपा एमालेको उम्मेद्वारलाई जिताए मात्र युवा रोजगारी र दलित समुदायको उत्थानका लागि कार्यक्रम दिइने प्रलोभन देखाएको भिडियो सार्वजनिक भएको छ। यता प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार राप्रपाका महासचिव कुन्ती कुमारी शाहीले ठाउँ ठाउँमा 15 वर्ग फिटका पोस्टर टाँस्नु भएको छ। त्यस्तै उम्मेद्वार धर्मराज रेग्मीले फेसबुक स्ट्याटस लेखेर मत माग्नु भएको छ, तर उहाँले आफैले नभई कार्यकर्ताबाट गल्ती भएको प्रतिक्रिया दिनुभएको छ। चामुण्डा बिन्द्रासैनी नगरपालिकाका मेयर गणेशबहादुर शाहीले कङ्ग्रेसको पक्षमा मत माग्ने गरेको भन्दै जिल्ला स्तरीय आचारसंहिता अनुगमन समितिलाई सूचना आए अनुसार उहाँलाई यस्तो नगर्न भनिएको छ। दल तथा उम्मेद्वारले टाँगेका ब्यानर प्रहरी लगाएर हटाउने तयारी भएको दैलेखको आचारसंहिता अनुगमन अधिकृत कोष तथा लेखा नियन्त्रक मोहन जयसवालले बताउनुभयो। प्रमाणसहित उजुरी आएमा कारवाही गरिने दैलेखका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले बताउनु भएको छ। चितवनमा मतगणना स्थललाई सुरक्षित बनाउन तार जाली र सीसीटीभी क्यामेरा जडान गरिएको छ। जिल्लाको 3वटै निर्वाचन क्षेत्रको मतगणना गरिने ठाउँमा तार जाली र सीसीटीभी क्यामेरा जडान गरिएको हो। मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा गर्ने गरी तार जाली र सीसीटीभी क्यामेरा जडानको काम गरिएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिनुभयो। यहाँ 2074 सालको पालिका चुनावको मतगणनाका क्रममा मतपत्र च्यातिएको घटना अझै पनि चर्चामा छ, जसका कारण यहाँ मतगणना स्थलको सुरक्षामा विशेष ध्यान दिइने गरेको छ। चितवन क्षेत्र नम्बर 1 को खैरहनी माविमा मतगणना गर्ने तयारी भइरहेको छ। त्यहाँ 4 ठाउँमा मतगणनाका लागि ठाउँ तयारी गरिएको छ। त्यस्तै क्षेत्र नम्बर 2 को मतगणना चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा गरिने अधिकृत थापाले बताउनुभयो। यस ठाउँमा शुक्रबार सरसफाई र तारजाली लगाउने काम भएको थियो। क्षेत्र नम्बर 2 को 4 ठाउँमा मतगणना गर्ने तयारी गरिएको बताइएको छ। अधिकृत थापाले विगतमा मतपत्र च्यातिएर दाग लागेको भन्दै त्यसलाई मेटाउनका लागि सबै राजनैतिक दलहरूलाई आफूले अनुरोध गरेको उहाँले बताउनु भएको छ।
यसैबीच भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पछिको मतगणनाका लागि गोर्खामा मतगणना स्थल तयार भएको छ। गोर्खा 1 को जिल्ला समन्वय समितिको भवन र गोर्खा 2 को गोर्खा नगरपालिका 9 दल भन्ज्याङ स्थित भू तथा जलाधार व्यवस्थापन कार्यालयको भवनमा मतगणना हुनेछ। सम्बन्धित क्षेत्रको मतदान अधिकृतको कार्यालय रहेको भवनमा मतगणना स्थल बनाइएको छ। मतगणना स्थलमा तारजालीसहित सीसीटीभी समेत जडान गरिएको गोर्खा 2 का निर्वाचन अधिकृत नारद प्रसाद भट्टराईले बताउनुभयो। मतगणना स्थल तयार भइसक्यो। उहाँले भन्नुभयो, सुरक्षालाई मध्यनजर गर्दै तार जाली र सीसीटीभी समेत जडान गरेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार भएका कारण गोर्खा 2 को निर्वाचनलाई विशेष रूपमा हेरिएको छ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 4 मा एक मतदान अधिकृत सुतेकै ठाउँमा मृत भेटिएका छन्। फुर्के सामुदायिक वन मतदान केन्द्रमा खटिएका मतदान अधिकृत 56 वर्षीय बिल्टु राय आज बिहान सुतेकै ठाउँमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्लाका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सुनिल जङ शाहका अनुसार मतदान केन्द्रमै सुतेका राय बिहान 4 बजे अरू कर्मचारीले उठाउन जाँदा ओछ्यानमै मृत भेटिनु भएको हो। घटनाको अनुसन्धानका लागि प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। सर्लाही हरिपूर्वा नगरपालिका 5 स्थायी ठेगाना हुनुभएका राय आयुर्वेद स्वास्थ्य केन्द्र नेचामा कार्यरत रहनु भएको थियो। उहाँले लामो समयदेखि सुगर र मुटुको औषधि प्रयोग गर्दै आएको खुलासा भएको छ। आज विश्व शौचालय दिवस। नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। हरेक वर्ष नोभेम्बर 19 मा विश्व शौचालय दिवस मनाउने गरिन्छ। यो वर्ष सरसफाई र भूमिगत पानी भन्ने नाराका साथ नेपालमा पनि विश्व शौचालय दिवस मनाइँदैछ। बढ्दो सहरीकरण र जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ। तर व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले समस्या भोग्नुपर्ने अवस्था अहिले पनि रहेको छ। सरकारले 2076 साल असोज 13 गते नेपाललाई खुल्ला दिशामुक्त देश घोषणा गरे पनि अझै धेरै मानिसहरू शौचालयको प्रयोग बाहिर रहेको विभिन्न सरकारी तथ्याङ्कले देखाएको छ। सरकारले खुल्ला दिशामुक्त देश घोषणा गरेको 3 वर्ष बितिसक्दा पनि व्यवस्थित शौचालय प्रयोगमा सुधार नआएको नागरिकहरूको गुनासो रहेको बताइएको छ। गएको वर्षको सरकारी तथ्याङ्क अनुसार अझै पनि 5% मानिस शौचालयको प्रयोगबाट बाहिर रहेको जनाइएको छ। चुनावको मुख्य दिन भोलि देशका धेरैजसो ठाउँको मौसम सफा रहने अनुमान छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज, भोलि र पर्सिसम्म नै मौसम सामान्यतया सफा नै रहनेछ। धेरै ठाउँमा घाम लाग्नेछ। उच्च हिमाली एक दुई ठाउँ बाहेक देशभरको मौसम सफा रहने महाशाखाका मौसमविद बिनु महर्जनले बताउनुभयो। मतदानको दिन भोलि प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहे पनि पानी पर्ने तथा उच्च हिमपातको सम्भावना देखिएको छैन। आज पनि प्रदेश 1, कर्णाली र गण्डकी प्रदेशको पहाडी तथा हिमाली केही क्षेत्रमा मौसम सामान्य बदली रहेको छ। प्रदेश 1 र गण्डकीका हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। आज राति पनि मौसम यस्तै रहनेछ। अहिले पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाइएको छ। आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म जाने र बाहिरिने गाडीलाई सवारी अनुमति पत्र आवश्यक नपर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। विमानस्थलसम्म आवत जावत गर्ने गाडीमा जाने व्यक्तिले हवाई टिकट र पासपोर्ट भने अनिवार्य देखाउनु पर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनुभयो। उहाँले भन्नुभएको छ, 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीले नै सहजै आवत जावत गर्न पाउनेछन्। टिकट र पासपोर्ट भएका सबैलाई आवत जावतमा कुनै रोकटोक हुने छैन। कागजात जाँचका लागि विमानस्थलसम्म पुग्ने विभिन्न क्षेत्रमा आवश्यकता अनुसार ट्राफिक प्रहरी र म्यादी प्रहरी खटाइएको जनाइएको छ। नेपाल वायु सेवा निगमले विमानको सिट क्षमताभन्दा बढी टिकट काटेर यात्रु अलपत्र पारेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्टीकरण सोधेको छ। यात्रु क्षमताभन्दा बढी टिकट काट्नुको कारणसहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न र अलपत्र परेका यात्रुलाई शनिबारभित्रै गन्तव्यमा पुर्याउन प्राधिकरणले शुक्रबार निगमलाई नै निर्देशन दिएको छ। निगमको बिहिबारको 2वटा उडानमा सिट क्षमताभन्दा बढी टिकट काटिएका कारण विमानस्थलमा पुगेका यात्रुलाई फर्काइएको थियो। टिकट काटेर विमानस्थल पुगेका यात्रुलाई विमानमा सिट नभएको भन्दै उतारेपछि निगमलाई कारवाही गर्न उनीहरूले प्राधिकरणमा उजुरी गरेका थिए। नेकपा क्रान्तिकारी माओवादीका जनवर्गीय संगठनले प्रदर्शन गरेका छन्। निर्वाचन आयोगको केन्द्रीय कार्यालय कान्तिपथमा कालो झण्डा देखाएर अखिल क्रान्तिकारी लगायत जनवर्गीय संगठनले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी भएका केही नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। क्रान्तिकारी माओवादीले भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ।
कर्णालीको हिमाली जिल्ला हुम्ला पठाउने चामल नेपालगञ्जमै थन्किएको छ। हवाई मार्गबाट ढुवानीका लागि टेन्डर आह्वान गर्दा मापदण्ड अनुसारको बोलपत्र नपरेको र स्थल मार्गबाट ढुवानी गर्न समस्या भएकाले हुम्लामा चामल ढुवानी हुन नसकेको बताइएको छ। सरकारले यस वर्ष नेपालगञ्जबाट हुम्लामा 3500 क्विन्टल चामल पुर्याउने कोटा तोकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट पुर्याउने भनिएको चामल ढुवानी हुन नसकी नेपालगञ्जमै थन्किएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले बताउनुभयो। उहाँका अनुसार सम्झौता गरिएको फर्मले चामल ढुवानी नगरेको जनाइएको छ। इक्वेडरको राजधानी क्विटोको कारागारमा कैदीबन्दीबीच भएको झडपमा 10 जनाको ज्यान गएको छ। कारागारमा रहेका केही कैदीबन्दीलाई अन्यत्र सार्ने विषयमा विवाद भएपछि घटना भएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। इक्वेडरमा वर्षेनी यस्ता घटना हुने गरेका छन्। गएको वर्ष विभिन्न कारागारमा झडप हुँदा 400 जना कैदीबन्दीले ज्यान गुमाएका थिए। कारागारमा रहेका कैदीबन्दीको सुरक्षा निकै चुनौतीपूर्ण विषय बन्दै गएको सरकारी प्रतिवेदनमा समेत औँल्याइएको छ। र कतारमा हुने फिफा विश्वकपको फुटबलको तयारी अन्तिम चरणमा पुगेको छ। फिफा विश्वकपको 22औं संस्करण आयोजनाको जिम्मेवारी पाएको कतारले तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। विश्वकप भोलिदेखि सुरु हुँदैछ। 12 वर्ष अघि आयोजनाको जिम्मेवारी पाएको कतारले पहिलो पटक विश्वकप खेल्दैछ। यो विश्वकपमा 32 देश सहभागी हुँदैछन्। कतारले निर्माण गरेका 8वटा रङ्गशालामा खेल हुनेछन्। फिफाले खेल हुने 8वटा रङ्गशालामा जाँड रक्सीको बेचबिखन नहुने जनाएको छ, तर रङ्गशालाको कर्पोरेट क्षेत्रमा रहनेहरूले जाँड रक्सी किन्न सक्ने बताइएको छ। फिफा र आयोजक देश कतारबीच प्रतियोगिता चलिरहँदा रङ्गशाला वरिपरि बियर बेच्ने कि नबेच्ने विषयमा छलफल हुँदै आएको थियो। अब इजाजत प्राप्त ठाउँमा मात्र जाँड रक्सी बेच्न पाइनेछ। उद्घाटन खेलमा कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। यो खेल नेपाली समय अनुसार भोलि राति 9:45 बजे सुरु हुनेछ। फिफा विश्वकपको इतिहासमा पहिलो पटक जाडो महिनामा विश्वकप हुन लागेको हो। यसअघि जुन जुलाईमा विश्वकप हुँदै आएकोमा कतारको गर्मीका कारण विश्वकप नोभेम्बर डिसेम्बरलाई सारिएको हो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी सहित उपस्थित भएर सम्पूर्ण जानकारी, सम्पूर्ण समाचारहरू छोटकरीमा प्रस्तुत गर्यौँ। हामीले प्रस्तुत गरेको समाचार तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।